हामीले हाम्रो वैदिक सनातन धर्म चाहिँ कसरी जोगाउने त मनोजजी?
यसका लागि विशेष रूपमा भगवानको भक्ति, त्यसमा पनि वैदिक सनातन धर्मलाई जोगाउनका लागि विशेष एउटै मार्ग छ, जो कि गुरुकुल।
हजुर। हजुर। गुरुकुल।
गुरुकुलको निर्माण अनि गुरुकुलमा विशेष रूपमा पढ्ने, अध्ययन गर्ने गराउने, गुरुकुलको अध्ययन व्यवस्थालाई अझै सुदृढ गराउने, गुरुकुलप्रति जो कोही हुनुहुन्छ समर्पित व्यक्तिहरू, केही हाम्रो धर्मको रक्षा हुनुपर्छ भन्ने व्यक्तिहरूले जागरुक भएर गुरुकुलको सञ्चालनमा ध्यान दिने अनि गुरुकुलका लागि सहयोग आदि पनि गर्ने।
पढ्ने। हजुर।
जहाँ जहाँ गुरुकुल छन् ती गुरुकुलहरूको उत्थान हुनुपर्यो, जहाँ छैनन् त्यहाँ गुरुकुलहरूको निर्माण गरेर त्यहाँ पढ्ने पढाउने व्यवस्था भयो भनेदेखि अनि यी हाम्रा कर्महरू सहजै अगाडि बढ्दै जान्छन्।
हजुर। यो संस्कृत शिक्षाको सान्दर्भिकताका विषयमा बताइदिनु न।
संस्कृत शिक्षा यस्तो शिक्षा हो जसले हामीलाई वास्तवमा यो जीवन छँदा पनि सुखी बनाउँछ र मृत्यु पश्चात पनि सुख दिन्छ भन्ने यसको विशेष कुरा छ।
हजुर।
त्यसकारणले गर्दा जीवित अवस्थामा शान्ति प्राप्त गर्नका लागि र मृत्यु पश्चात पनि उसको सद्गति होस् भन्नका निमित्त यो विद्या पढ्न अनिवार्य छ।
यो पठन पाठन पनि विद्यालयहरूले फेरि गराउनु जरुरी छ नि, होइन?
यो विद्यालयमा एकदमै जरुरी छ। यो वास्तवमा विद्यालयमा गीता, भागवत आदि ग्रन्थहरूको यदि पढाइ हुने हो भने यी जति छन् पाप कर्म दुष्कर्महरू जति मान्छे भड्किएका छन् ती सबैको सद्मति आउने थियो, सद्बुद्धि आउने थियो र सबै समाज पनि एउटा कल्याणको मार्गमा लाग्ने थियो।
हजुर। हजुर हजुर।
त्यसकारण अनिवार्य छ यो।
संस्कृतसँगै नैतिक शिक्षा पनि हामीलाई आवश्यक छ नि, होइन?
हजुर, एकदमै नैतिक शिक्षा संस्कृतमा नै त नैतिकता छ, नैतिकताद्वारा नै नैतिक नै संस्कृत हो नि त, नैतिकता अनिवार्य छ।
हालखबर पेज मार्फत अरू केही भन्नुहुन्छ कि?
धेरै धेरै धन्यवाद छ हालखबर पेजद्वारा आज हजुरसँग यो संवाद हुन पायो। यो जो संवाद जति सुन्ने हुनुहुन्छ सबैको भगवानप्रति श्रद्धा भक्ति बढेर जाओस्। भगवानप्रति सबैले आस्था प्रेम राख्नुपर्दछ, भगवानको नाम जप गर्नुपर्दछ। अर्को विशेष कुरा एउटा भनौँ, के भनेदेखि अहिले एउटा के समय कस्तो आएको छ भनेदेखि धर्मको रूपमा अधर्म,
हजुर। अधर्म।
बाहिर स्वरूप देख्दाखेरि धर्म जस्तै देखिने तर धर्म नहुने।
हजुर।
यसबाट सबैजना सतर्क रहनुहोला।
हजुर।
हजुरहरू सबैजना जति श्रवण गर्ने हुनुहुन्छ सुन्ने मलाई, हजुरहरूले यो धर्मरूपी अधर्मबाट जोगिनु होला।
हजुर। यसको स्पष्ट पारिदिनु न, के भन्नु?
यसको स्पष्ट के भन्न खोजेको भनेदेखि हाम्रा जुन वैदिक सनातन धर्ममा गौदान छन्, गौ पूजा छन्, तुलसी पूजा छन्, पिण्डदान आदि कर्म छन्। कतिपय के देख्नमा आएको छ भनेदेखि कतिपयले आफ्नो धर्म निकाले क्या, आफ्नो धर्म निकाले अनि के गर्छन् भनेदेखि हाम्रो धर्ममा आउनु, यहाँ त पिण्डदान नगर्दा पनि हुन्छ, श्राद्ध नगर्दा पनि हुन्छ, तुलसी पूजा नगर्दा पनि हुन्छ, गौदान पनि गर्नु पर्दैन, केही पर्दैन।
निकाले। दसैँ पनि मनाउनु पर्दैन। हजुर।
अनि फेरि देखाउनका लागि अगाडि चाहिँ राम राम भने जस्तो गर्छन्, मुखमा चाहिँ राम राम छ, काम चाहिँ हाम्रा ती वैदिक सनातन परम्पराहरू छोडिदिन्छन्।
हो। हजुर।
यस्ता व्यक्तिहरूबाट एकदमै जोगिन, हर कसैले जोगिन जरुरत छ। यो चाहिँ मैले निवेदन गरेँ, योबाट सबैजना जोगिनु होला र आफ्नो वैदिक मर्यादालाई नछोड्नु होला।
भनेपछि यो नक्कली हिन्दूहरूबाट सावधान हुने कि के हो?
हजुर, नक्कली धर्मबाट सावधान हुनु।
ए, नक्कली धर्मबाट सावधान हुने, सक्कली धर्म अपनाउने।
हजुर, अपनाउने आफ्नै जुन छ अपनाइरहेको परम्पराद्वारा जुन हामीले अपनाउँदै आएका छौँ त्यही धर्ममा आफूले दृढ भएर रहनुपर्छ।
हजुर। हो।
अरू कसैको कुरा सुनेर मेरो धर्ममा आउँदाखेरि यो कर्म गर्नु पर्दैन, यो कर्म नगर्दाखेरि चाहिँ अब कल्याण हुन्छ छिटै, यसो एकछिन ध्यान गर्दा भइहाल्छ, कसैले कसैले एकछिन राम राम गर्दा भइहाल्छ भन्ने हुँदैन। सम्पूर्ण हाम्रा जति वैदिक मर्यादाहरू छन् ती सबै अङ्गलाई हामीले स्वीकार गर्नुपर्छ। यसरी मात्रै हाम्रो कल्याण सम्भव छ।
यो भन्छ नि स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्छ।
हजुर।
हामीले हाम्रो धर्म छोड्नु।